Namaste. Today I'm going to show the formula of volume of pyramid. Okay, let's start to show, to prove, to derive the formula of volume of pyramid. म चाहिँ volume of pyramid को formula आज तपाईहरुमा चाहिँ derive गर्न गइरहेको छु। For this I have a cube. यति बेला मसँग एउटा क्युब छ, हामी हेर्न सक्छौँ। This cube can be divided into six equal parts, six pyramids form. यसलाई चाहिँ हामीले सिक्सवटा पिरामिड फर्ममा चाहिँ डिभाइड गर्न सक्छौँ, so that we can say the volume of six pyramid is equal to volume of cube. हेरौँ सिक्सवटा पिरामिडलाई हामीले यसरी कसरी डिभाइड गर्न सक्छौँ, सिक्सवटा पिरामिड यसभित्र कसरी देखाउन सकिन्छ भनेर यसलाई मैले यसरी देखाउँछु। जुन क्युबलाई मैले खोलिदिन्छु, ओपन गर्छु। यसरी खोल्दाखेरि हामीले हेर्न सक्छौँ there are six pyramids, 1 2 3 4 5 6। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँहरूले काउन्ट गर्न पनि सक्नुहुनेछ। 1 2 3 4 5, यो बिचको 6, and then there are six pyramids. जम्मा सिक्सवटा पिरामिड छन्। This six pyramids can make a cube. सिक्सवटा पिरामिडलाई चाहिँ एकै ठाउँमा मिसायो भने, एकै ठाउँमा ल्यायो भने हामीले यसरी एउटा क्युब भेट्न सक्छौँ। So that we can establish the relation between cube and pyramid. पिरामिडको relation, पिरामिडको volume चाहिँ हामीले क्युबबाटै निकालिदिन्छौँ। We know that the volume of cube is L cube. हामीले त्यही यल क्युबबाट चाहिँ भोल्युम अफ पिरामिड डिराइभ गर्न गइरहेका छौँ। हेरौँ फेरि एकपटक हेर्नुहोस्, चाहिँ क्युब हो। त्यो क्युबलाई मैले जब पिरामिडको फर्ममा पिरामिडको नेटहरू यसरी ओपन गर्दाखेरि यसरी देखिरहेछ है, मजाले क्लियरली देख्न सकिन्छ हामीले। हेर्न सक्नुहुन्छ, 1 pyramid, 2 pyramid, 3 4 pyramid, 5 6 pyramid. यतापट्टि राइटपट्टि रेड छ, रेड ग्रिन 2 पिरामिड, अनि 1 2 3 4 मिलाइलिया चार लाइनमा चारवटा पिरामिड गरेर सिक्सवटा पिरामिड छन्। र यो सिक्सवटा पिरामिडले चाहिँ एउटा यसरी एउटा क्युब बनाउँछन्। अहिले चाहिँ यो क्युबको लेन्थ चाहिँ 3 cm राखेर गरेको छ। त्यस्तै गरेर 2 cm राखेर पनि हामीले हेर्न सक्छौँ, अझै सानो बन्छ। 2 cm राख्यो भने सानो, यसरी यसलाई खोल्न सकिन्छ यी। त्यस्तै गरेर यो 1 cm राखेर पनि खोल्न सकिन्छ। यो 1 cm राख्यो भने झन् सानो हुन्छ यी यसरी। त्यस्तै गरेर मैले यसलाई 4 cm राख्न सक्छु। 4 cm राख्यो भने एकदमै ठुलो हुन्छ। यसरी 4 cm हेर्दाखेरि पनि हामीले त्यहाँ सिक्सवटा क्युब देखिन्छ है, क्लियरली सिक्सवटा पिरामिड देखिन्छ। सरी, सिक्सवटा पिरामिड, 1 2 3 4 5, सिक्सवटा पिरामिड छ। र यो सिक्सवटा पिरामिडलाई चाहिँ यसरी हामीले एकै ठाउँ मिलायौँ भने यसले क्युब बनाउँछ। यी मजाले क्युब देख्न सकिन्छ है। ल okay, how can we prove, how can we find the relation between pyramid and volume of cube? हामी हेरौँ, यसलाई स्टार्ट गरौँ। हेर्नु, sum of volume of pyramid, यसमा जम्मा सिक्सवटा पिरामिड छन्। सिक्सवटा पिरामिडमा 1 2 3 4 5, फाइभवटा के अरे सिक्सवटा पिरामिडको भोल्युम चाहिँ हामीले यहाँ मैले नाम राखेको छु O plus D dash plus Q plus L dash plus H dash plus L dash is equal to 64 आएको छ। अहिले यो 64 आएको छ। When length of cube is 4 cm, 4 cm हुँदाखेरि 64 आएको छ। ल यसलाई मैले एकछिनको लागि 3 राखिदिन्छु। 3 राख्दाखेरि सिक्सवटा पिरामिडको भोल्युम चाहिँ 27 आयो। 2 राखिदिन्छु, यसो गर्दाखेरि 8 आयो। 1 राखिदिन्छु, 1 राख्दाखेरि 1 आयो। ल 5 राखिदिन्छु, 5 राख्दाखेरि 125 आयो। अब हेर्नुहोस्, भोल्युम अफ क्युब पनि 125 नै हो, किनभने भोल्युम अफ क्युबको फर्मुला एल क्युब हो। एल क्युब भनेको 5 इन्टु 5 इन्टु 5 भनेको 125 हुन्छ। So that volume of cube is also 125. So we can conclude that the volume of six pyramid is equal to the volume of cube. यसरी हामीले सिक्सवटा पिरामिडको भोल्युम चाहिँ क्युबसँग इक्वल हुन्छ भनेर भन्न सक्छौँ। Okay, let's start to derive the formula volume of pyramid. Let volume of pyramid be V. मैले भोल्युम अफ पिरामिडलाई चाहिँ भी लेट गरेको छु and length of sides of a cube be A. यो साइड लेन्थ, यो साइडलाई चाहिँ मैले क्युबको साइडलाई चाहिँ ए सपोज गरेको छु। अनि पिरामिडको हाइट चाहिँ यहाँसम्म हो, यहाँदेखि तलदेखि पिरामिडको हाइट चाहिँ ए भन्दा आधा छ पिरामिडको हाफ, अर्थात् दुईटा पिरामिडको हाइट मिलायो भने क्युबको हाइटसँग इक्वल हुन्छ। Okay, from above calculation we can conclude that the volume of six pyramid is equal to volume of cube. अहिले भर्खरै हामीले देखिहाल्यौँ, volume of sum of volume of six pyramid is equal to volume of cube. हामीले यहाँ भर्खरै देखिसक्यौँ, यो छवटाको भोल्युम चाहिँ एउटा क्युबको भोल्युमसँग इक्वल हुन्छ भन्ने कुरा हामीले क्यालकुलेसनबाट पनि हेरिसक्यौँ। सो यसमा हामीले कसरी भयो भन्ने कुराको दुविधै रहेन। So that we can write mathematically 6b is equal to a cube. 6b भनेको there are 6 pyramid inside the cube. एउटा क्युबभित्र छवटा पिरामिड भएको हुनाले मैले अगाडि चाहिँ भोल्युम अफ पिरामिड भन्नेलाई 6b लेखेँ। 6b or volume of 6 pyramid is equal to volume of cube. यतापट्टिको चाहिँ भोल्युम अफ क्युब भएको हुनाले यो एल क्युब भयो। एल क्युब भनेको एल भनेको length of side of cube र त्यसलाई चाहिँ मैले यहाँ ए भनेर सपोज गरेको छु। माथि नै length of side of cube be a भनेर सपोज गरेको छु। So we can write 6b is equal to a cube. छवटा पिरामिडको volume of six pyramid is equal to volume of cube. Volume of cube चाहिँ ए क्युब भयो, volume of six pyramid 6b. Volume of cube is L cube. So volume V is equal to 1 by 6 A square H. A cube is expanded in the form of A square into A. A square भनेको एरिया बेस, बेस चाहिँ लेन्थ इन्टु ब्रेथ हुने भएको हुनाले, अर्थात् स्क्वायर बेस भएको हुनाले यसको एरिया, बेसको एरिया चाहिँ ए स्क्वायर हो। अनि एलाई चाहिँ मैले छुट्याएर A cube is expanded in the form of A square into A. A क्युबलाई नै ए स्क्वायर इन्टु ए को फर्ममा राखिएको छ र सिक्सले यता ल्याएर डिभाइड गरिएको। न V is equal to 1 by 6 A square into 2 h. यहाँनिर अघि नै मैले भने, ए भनेको यहाँदेखि यहाँसम्मको टोटल हाइट हो, क्युबको हाइट हो, अर्थात् क्युबको साइड हो। तर पिरामिड त आधा यो बिच पोइन्टसम्म यतिसम्म मात्रै छ। भनेपछि योभन्दा तल आधा ए, योभन्दा माथि आधा ए, टोटल भनेको ए हो। अनि हाइट यच भनेको त ए को आधा हो। भनेपछि A is equal to 2 h हुन्छ। अर्थात् तल्लोपट्टिको एउटा एच र माथिल्लोपट्टिको अर्को एच, दुईटा पिरामिडको हाइट मिलेर ए बन्ने भएको हुनाले A is equal to 2 h हुन्छ। फेरि पनि हेरौँ, यहाँदेखि यहाँसम्म पिरामिडको हाइट, यतातिरसम्म उयो बिचको पिरामिडको भर्टिसेससम्म, त्योभन्दा माथि फेरि यहाँसम्म अर्को पिरामिडको हाइट। भनेपछि पिरामिडको हाइट भने त यच हो। दुईवटा यच मिलेर चाहिँ ए बन्ने भएको हुनाले A into 2 h. So we can replace A by 2 h. So let's divide this 6 by 2, then we can get 1 by 3 a square h. So thus the volume of pyramid is equal to 1 by 3 area base into height. हामीले भन्न सक्छौँ volume of pyramid चाहिँ area base into height, 1 by 3 area base into height. A square भनेको एरिया बेस एन्ड h भनेको हाइट। यसरी हामीले भोल्युम अफ पिरामिडलाई चाहिँ प्रुभ गर्न सक्छौँ। Thank you, धन्यवाद।